भुइँमा हिँड्ने पनि जनता नेपाली जनता हो, आकाशमा उड्ने जनता पनि नेपाली जनता हो। आम रूपमा नेपाली जनताको सुरक्षा गर्नु पर्यो। अहिले पनि अब मेरो घरमा मेरो आमाले, मेरो बुवाले सार्वजनिक यातायात चढिरहनु भएको छ। म पनि कतिपय अवस्थामा चढेको छु। चढ्दै पछि भिडियो हाल्नुपर्छ भन्ने पनि होइन। नेपालको दूरदराजमा, तराईका मधेस फाँटमा जुनसुकै विद्यालयमा पनि न्यूनतम शिक्षा चाहिँ एकै प्रकारको हुनु पर्यो, संरचना एकै प्रकारको हुनु पर्यो, त्यो अपाङ्ग मैत्री हुनु पर्यो, टिचरको गुणस्तर एकै प्रकारको हुनु पर्यो।
रासपले उठाउने मुद्दा अर्को एउटा पनि छ, शिक्षा क्षेत्रमा खास गरी राजनीति जोडिनु हुँदैन, राजनीति र शिक्षा चाहिँ फरक पाटो हो भनेर तपाईँहरूले उठाइराख्नुहुन्छ।
सबै दलहरूले आफ्नो चाहिँ एजेन्डा बनाएका हुन्छन्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य एजेन्डाभित्रको एजेन्डा हो यो विद्यालय अथवा शिक्षा क्षेत्रमा राजनीतिकरण हुनु हुँदैन भनेर। बुवा आमालाई, अभिभावकलाई चाहिँ मेरो छोराछोरीलाई उत्कृष्ट विद्यालयमा पढाउँ भन्ने सोच हुन्छ, राम्रो पढाउँ भन्ने हुन्छ। यहाँहरूलाई पनि त्यही लाग्छ। आज यहाँहरू सबै यो मेहनत गर्नुभएको आफ्नो छोराछोरीको भविष्य राम्रो होस् भनेर नै हो। नेपालको शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउन चाहिँ सबैतिर।